बाटो हराएपछि हामी अल्लो बल्लो परेर
ल फेरि बना आज भालु छोपेर लाने विचार छ है हाम्रो।
हामी संसारकोटको यात्राबाट फिर्ते सवारी हुँदै गर्दा बाटो हराएको चाहिँ अवस्थामा यसरी जङ्गल जङ्गल यसरी हिँडिरहेछौँ।
हुँदै गर्दा बाटो हराएर
ल कतै हाल्दै पठाउने अन्त
यस्तो स्थितिमा छौँ हामी अहिले होइन।
हिसाबमा हाल्दै डाँडा मुनि तलपत्र परियो, तलपत्र परियो।
यो बाटो हाम्रो चाहिँ पहाडतिर यो पहिला पहिला यहाँ चाहिँ घाँस काट्ने यताउता सब गर्ने ठाउँ हो, तर अहिले चाहिँ हुन्न।
त्यहाँ थाक्छ ल चिडी खान ल त
अहिले चाहिँ हाम्रो मृगहरू आएर चाहिँ कहिले चर्ने जङ्गल हो यो। यसरी चाहिँ हामी हिँडिरहेछौँ।
बालीले खाने काम के अर्को बाली
ल हेर, ल हेर, अब यस्तो बाटो छ यी, हेर्नुहोस्।
कोही खोला पर्यो फुलो छ त्यहाँ।
अब हामीलाई
ल बालकृष्ण दाई केही भन्नुहुन्छ हजुरले?
ओ बालकृष्ण
केही भन्नुहुन्छ हजुरको मुखार बिन्दुबाट, हजुरका कर्णप्रिय आवाज हाम्रो दर्शकवृन्दहरूलाई?
आज आधार निक्लने मनस्थिति नै छैन। बाटो हराएको हुँदा जङ्गलमा कता बासा बस्ने हो ठेगान छैन।
रारै गएर फर्कनु पर्ने भयो।
त्यसले गर्दा अब संसारकोटका देउता र राणाका देउताले बाटो पत्ता लगाइदिएर घर पुगेछन् भने ठिक भयो, होइन भने आज जङ्गलकै बास हुने अवस्था छ।
घरबाट फोन आयो त आइयो। ओ यहाँ के भेटियो? राजन पल्टेको त। ओ राजन पल्टो, राजन पल्टो।
अब हरिणको चाहिँ बास्ना आइरहेको छ अहिले यहाँ जङ्गलमा।
अब हामीले त्यही हरिण पोलेर खान पर्ने स्थितिमा छौँ।
त्यहाँ भेटियो भने आयो कहाँ खोज्न जाने हो? कहाँ खोज्न कहाँ जाने? ल खोर्चोकेले भालिदियो के दियो?
होइन, आज यहाँ बाना बस्न पर्यो भने त वनमा कताकति पारेर गुँड बनाउने,
अनि कसको पहेँलो हुन्छ?
कताकति पारेर अनि त्यहाँ गुँड बनाएर नबसे उपाय।
यही पल्टो। ल नारायण पल्टे, ओ नारायण पल्टे बाटो आयो। होइन मैले पल्टेको, मैले उयो यता हिँड्नु नन्द राजन यता लाग्यो
अहिलेसम्म नलर्केको चाहिँ मै हुँ, नत्र प्रत्येक मान्छे लर्किहाल्ने। हाम्रो अगाडिको राजन सापकोटाजी हुनुहुन्छ, त्यस पछाडि भरत सापकोटा, दधी सापकोटा, नारायण सापकोटा अनि हाम्रो बालकृष्ण सापकोटा, वासुदेव सापकोटाको जम्बो टोली हाम्रो संसारकोटबाट फिर्ते सवारी हुँदैछ।
बाटो भेटियो। आउनु है कि अहिले पल्टने छ न घर पुग्छ दिन थाहा।
ल ल कार्यक्रम यस्तो छ हाम्रो होइन।
यति खान्छु हात छोड्दाखेरि त
यस्तै छ जिन्दगी धन्न। आज सुक्खा रोटी खाने परिएर पहरा अड्केर अब आइयो बाटो
हात छोड।
ल, अब मालिका मन्दिर आइपुग्छ।
भेट्टाइयो। आइयो
ल आज भ्रमण,
अब हाम्रो आज उद्धार भयो, वनमा
आइयो।
ल आज भ्रमण सफल भयो, सफल।
बसेर हेरान खान नपर्ने भयो।
आज भ्रमण सफल। संसार–कोट राराई–कोट।
आज राम्रोसँग घर बासा हुने भयो।
अब
घर पुग्छ कि नि आश छ करे के छ?
आशा छ।
टोली अलि टाढा पुगेको अवस्था हो। अहिलेलाई चाहिँ हामी अलि सजिलो बाटोमा, त्योभन्दा अगाडिको भन्दा अलि सजिलो बाटोमा हामी प्रवेश गरेका छौँ। यो चाहिँ अलि सजिलो बाटो छ, तर मान्छे आवत जावत कम भएको कारणले गर्दाखेरि यसमा वनपातीहरू, झारहरू धेरै पलाइरहेको छ। त्यस कारणले गर्दाखेरि यो अलिकति चाहिँ अप्ठ्यारो जस्तो, अलि अर्कै खालको जस्तो देखिया हो। अहिलेलाई चाहिँ हामी चाहिँ सजिलो बाटोमा प्रवेश गरिसकेका छौँ। तपाईँहरूलाई अरू पनि चाहिँ यी हाम्रो चाहिँ मालिका भगवती मन्दिर तल देख्दै हुनुहुन्छ तपाईँहरूले होइन। यो चाहिँ जङ्गल हो मालिकाको, बानपा 7 मा छौँ हामी अहिलेलाई। बागलुङ नगरपालिका बानपा 7 को चाहिँ यो सामुदायिक वन हो। ल हेर्नुहोस्, यस्तो चाहिँ बाटो छ कि। अब हामी मालिकाको चाहिँ मालिका भगवती माईको चाहिँ मन्दिरको नजिक नजिक हामी आइसकेका छौँ। हाम्रो टोली त्यसरी हिँडिरहेको छ यो बाटोमा है, हेर्नुहोस् यसरी सबैजनाहरू।
अब अगाडिको भन्दा अझै चाहिँ सजिलो सरल बाटो आइसकेको छ। हामी चाहिँ मालिकाको भगवती मन्दिर, मालिका माईको चाहिँ प्राङ्गणमा हामी चाहिँ केही समयमा प्रवेश गर्दैछौँ। तपाईँहरूलाई यहाँ हामीले अब मालिकाको चाहिँ बाघको चाहिँ चित्र, बाघको चाहिँ आकार बनाउन लागिरहेको चाहिँ निर्माणाधीन चाहिँ शिलामा चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनेछौँ। यो मालिका बानपा बागलुङ नगरपालिका वडा नम्बर 5, 6 र 7 को चाहिँ सङ्गम स्थलमा चाहिँ हामी छौँ अहिले। यसरी चाहिँ चौतारीहरू छ, पानीको ट्याङ्की छ यहाँ है, पिउने पानीको चाहिँ ट्याङ्की छ तपाईँहरूको लागि। यो शिलामा चाहिँ हामी तपाईँहरूलाई म एउटा शिला अनौठाको चाहिँ शिला देखाउन जाँदैछु। यो शिलामा चाहिँ हामी यत्तिकै चाहिँ हामी नर्मल्ली अरू बेला हिँडे जस्तै हिँड्न सकिने ग्रिपिङ सहितको एउटा शिला छ। यो हेर्दा चाहिँ अलि अनौठो खालको छ, तर यहाँ चाहिँ हिँड्न चाहिँ हामी अलि अर्कै तरिकाले सिधै हिँड्न सकिन्छ। हेर्नुहोस्, तपाईँहरूलाई म हिँडेर पनि देखाउँछु यो शिलामा। यही शिलामा चाहिँ बाघको चाहिँ प्रतिमा बनाउने चाहिँ बाघको चाहिँ शालिग, बाघको चाहिँ मूर्ति बनाउने कुरा छ पछाडिपट्टि, त्यो पनि तपाईँहरूलाई देखाउनेछु। एकछिन हेर्दै गर्नुहोस्। यसरी हामी चाहिँ हिँड्न सकिन्छ, सम्म बाटोमा हिँडे जस्तो हामी हिँड्न सकिन्छ। यसरी हामी यसमा चाहिँ तपाईँको यो हाम्रो मालिका भगवती मन्दिर तपाईँहरूलाई जुम गरेर देखाउँछ। हामी प्रत्यक्ष त्यहीँ पनि जाँदैछौँ एकछिनमा, केही समय पछाडि। यस चाहिँ अब हामी चाहिँ यो चाहिँ बाघको शालिग बनाउन निर्माणको लागि यो कार्य चाहिँ सुरु भइरहेको छ।
टाढा हुन्छ त्यहाँ। होइन होइन होइन,
तपाईँहरूलाई तलबाट पनि देखाउनेछु। यो मालिका बानपा 6 7 पर्छ। यो बागलुङ नगरपालिका वडा नम्बर 7 को चाहिँ मालिका गाउँ हो।
फोटो हान न,
हाम्रो चाहिँ साथीहरू, आदरणीय दाजुहरू तल झर्दै हुनुहुन्छ। हामी चाहिँ यो ढुङ्गामा छौँ। चाहिँ ल हेर्नुहोस् तपाईँहरू, यो जङ्गलबाट हामी चाहिँ आएको हो। अहिले चाहिँ हेर्नुहोस्, वहाँबाट मान्छेहरू आउँदै हुनुहुन्छ।
क्यामेराले राम्रो हेर त।